तपाईहरुलाई फेरि पनि स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छ लक्ष्य थापा मगर बुवा हुनुहुन्छ। आज उहाँले फेरि पनि स्पेसल गवाही दिनुहुन्छ हामीलाई। यहाँ उहाँको छोरी लगायत अरू धेरैजनाले उहाँको गवाही सुन्नको लागि बसिरहेका छन्। उहाँ प्रोफेट बजिन्द्र सिंह मिनिस्ट्रिजको कार्यक्रममा यो जागृती सभा, चङ्गाई सभा र लगायत प्री क्रिसमसको कार्यक्रममा उहाँले प्रार्थना गरिरहनु भएको छ उपवास बसी बसी। र आज हामी उहाँको गवाही सुन्नेछौँ। हजुरहरूले सुरुदेखि अन्तसम्म हेरेर हामीलाई साथ दिनु। हजुरलाई स्वागत छ।
स्वागत तपाईँलाई पनि धन्यवाद छ। मेरो गवाही भन्नुपर्दाखेरि सर्वप्रथम त मेरो जन्मथलोदेखि नै मैले भन्नुपर्छ, गवाही त भन्नै पर्छ।
हजुर हजुर, ल ठिक छ। पहिला त्योभन्दा अगाडि एक दुईवटा कुरा, तपाईँलाई अचेल तपाईँको स्वास्थ्य कस्तो छ?
मेरो स्वास्थ्य एकदम तन्दुरुस्त छ। एउटा यो पिँडुला चाहिँ दुख्छ अलिअलि, पिँडुला दुख्छ।
तन्दुरुस्त छ? हजुर
यो पिँडुलामा यत्रो यत्रो फोका आउने भयो त्यो तिन ठाउँमा।
हजुर
येशूको नाउँमा येशूको नाउँमा भनेपछि खुलुत खुलुत जान्थ्यो, निको हुन्थ्यो।
हजुर
अहिले त्यो छैन, निको भएको छ। विश्वास गरेको आधारले रोग भन्ने कुरो भनौँ भनेदेखि मेरो बुढी औँलाको कापामा हिलोले खाएको रगत थियो, घाउ थियो।
हजुर हजुर हजुर
त्यो घाउले गर्दाखेरि मलाई हिँड्न अलि गाह्रो हुन्थ्यो, त्यो पनि निको भएको छ।
हजुर
सर्वप्रथम त परमेश्वरलाई धन्यवाद दिनुपर्छ।
हजुर।
त्यस कारणले मिडिया चलाउने हेर्ने दर्शक जति पनि मेरा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, मेरो गवाही भन्नुपर्दाखेरि परमेश्वरमा
जस्तो तपाईँ यहाँ चितवनमा कुन ठाउँदेखि आउनुभयो?
म काठमाडौँको किर्तिपुर एरिया मच्छेगाउँ भत्केको पार्टी सराङखेलबाट आएको। म मेरो आफ्नै घर छ, जन्मथलो।
त्यहाँ तपाईँ घर छ? तपाईँ कति वर्ष हुनुभयो?
म अहिले 79 81 वर्षको भएँ।
81 वर्षका वृद्ध मानिस त्यहाँदेखि यहाँ प्रार्थना गर्न आउनुभयो।
प्रार्थना गर्न आएको यहाँ,
प्रोफेट बजिन्द्र सिंह मिनिस्ट्रिजको लागि प्रार्थना गर्न आउनुभयो।
एकदम प्रार्थना गर्न आएको म।
हजुरको परिवारमा को को छन्?
मेरो परिवारमा 3जना छोरा छन्,
हजुर,
3जना छोरी छन्,
6जना भए,
नाता नातिनी दुई दुईजना छन्, 6जनाको 12जना भए।
12जना प्लस 6 18, 20।
हामी बुढाबुढी छौँ। ल त्यतिजना छ मेरो परिवार।
20 परिवार सबैजना विश्वासी हुन्?
जेठी बुहारी विश्वासी छन्, अरू सबै विश्वासी हुन्।
जेठी
बुहारी
बुहारी किन नआउनु भएको त नि?
जेठी बुहारी नआएको कारण छ एउटा, त्यो बतायो भने लामो हुन्छ।
छोटो बताइदिनुहोस्।
मैले उसको बुवालाई के अरे मण्डली लैजाँदाखेरि पास्टर गुरुबारसँग पैसा मागेछन् 4000 5000।
हजुर हजुर।
जहिले पनि पैसा माग्ने कारणले यो मलाई थाहा थिएन।
ए हजुरको बुहारीलाई के अरे माग्ने भयो।
पछि बुहारीको बाउलाई,
हजुर हजुर,
बुहारीको बाउले माग्ने भए खाने बानी थियो। पास्टरसँग पैसा लिने, गएर रक्सी खाने भट्टीमा गर्दाखेरि 6 महिनासम्म खाएछन् मागेर।
हजुर हजुर
7 महिनापछि मैले पत्ता पाएँ। मैले पत्ता पाएपछि यस्तो नचाहिँदो कुरा नगर्नुहोस्, लागु पदार्थले शरीरलाई राम्रो गर्दैन, त्यस कारणले नराम्रो गर्छ, यो लागु पदार्थ खानुहुन्न सम्धिज्यू भन्दाखेरि म खाने खाने भनेर हट्टी गरेँ।
हजुर।
लौ तपाईँको इच्छा गर्नुहोस्, खैरी चाहिँ राम्रो छैन है भनेको थिएँ। त्यो भनेको 1 महिनाभित्र बाँसको झारमा गएर झुन्डेर मरेछन्। लौ मेरो बाउ त चर्च जान्छ भनेर रक्सी जाँड छुट्छ भनेर चर्च पठाएको त मेरो बाउ त झन् झुन्डेर मऱ्यो भनेर आरोप लगाएको कारणले मेरो जेठी बुहारी मिनाले विश्वास गरेकी छैन।
अत्तरी दुःख लाग्यो।
म गर्दै गर्दिनँ भन्छे, घिच्याउनु मुन्टाउनु भएन। सम्झाएर छोरी यस्तो तिमी बुहारी होइन छोरी हो भनेर सम्झाउँदाखेरि पनि मलाई सम्झाउनु नसम्झाउनु नसम्झाउनु भन्ना कारणले अहिलेसम्म पनि विश्वास गरेकी छैन।
हजुर, तपाईँ अहिले काठमाडौँदेखि चितवनमा प्रोफेट बजिन्द्र सिंह मिनिस्ट्रिजको लागि आउनुभयो।
मैले हजुर
तपाईँको अनुभव कस्तो लाग्यो? यात्रा कस्तो भयो? आज तपाईँले बिहान प्रार्थना पनि गर्नुभयो, अनुभवहरू कस्ता कस्ता भइरहेका छन्?
एकदम अनुभव गरेको छ। आशिषको झरी वर्षको थाहा गर्न लाग्छ। गरिबी भए पनि शीतलताको अनुभव अति भएको छ, असाध्यै खुसी छ। अब भोलि वक्ताहरू आउँदै हुनुहुन्छ अरे, त्यसको लागि हामी यहाँ प्रार्थना गरेर खाली चौरमा प्रार्थना गरेर बसेको। अहिले बिहानदेखि सुरु भएको छ प्रार्थना चाहिँ।
अहिले कहाँ बसिरहनु भएको छ यता चितवनमा?
अहिले यो सौरामा भन्ने ठाउँमा, हात्ती भन्ने ठाउँमा बसेका छौँ।
होइन त होटलमा बस्नु भएको छ कि कता बसिरहनु भएको छ?
अहिले चाहिँ हिजो बेलुका आएर होटेलतिर राख्नुभयो अगुवाजनहरूले।
हजुर।
अहिले चाहिँ चौरमा बसेर भात खाएर भर्खर के अरे बोलिँदैछ।
जस्तो तपाईँ यहाँ चौरमा आज आउनुभयो नि त, तयारी कतिको देख्नुभयो यहाँ?
हजुर तयारी गर्दैछन् भाइहरूले, भाइहरू छोराहरू मिलेर गर्दैछन्।
हजुर
अब यहाँ पाल टाङ्नेहरू सबै गर्ने, खाली चौर छ यो हो नि त, यो त खुला आकाशमुनि हो।
हजुर
यहाँका मानिसहरूलाई सबैलाई प्रचार गर्नुपर्ने ठाउँ हो। वक्ता आएर कस्तो नै होला के नै होला भन्छ, हामीले भनेर हुँदैन।
हजुर
पवित्र आत्माले काम गर्नुभयो भने भोलि यो चौर भरिभरि भएर परमेश्वरको गवाही सुसमाचार प्रशस्त मात्रामा होस् भन्ने हाम्रो इच्छा हो।
हजुर, जस्तो तपाईँ 81 वर्ष हुनुभयो नि त, 81 वर्ष, 81 वर्ष लाग्दै गर्दाखेरि अब तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
हजुर हजुर।
तपाईँ 80 काटेर 81 वर्ष लाग्नुभयो, कस्तो अनुभव भइरहेछ अहिले?
अब वृद्धकालमा वृद्ध भत्ता खाने खाएर अनेक गरेर बस्नु, मैले वृद्ध भत्ता लिएको 1 वर्ष 2 वर्ष मात्रै भएको छ। किनभने म त यो वृद्ध भत्ता मलाई चाहिँदैन, यो ठगाहरूले दिएको नेताहरूले गरेको काम मलाई चाहिँदैन भन्थेँ। आखिर त्यो चाहिँ होइन रहेछ। वृद्ध भत्ता भनेको हामीलाई माया गरेर, ज्येष्ठ नागरिकहरूलाई माया गरेर दिएको चिज रहेछ। मैले अहिले 2 वर्ष भएछ वृद्ध भत्ता 12,000 4,000 दिन्छ महिनाको 4,000 पैसा मैले खाएको छु, अरू केही पनि काम गरेको छैन। अनि मलाई साह्रै खुसी लाग्छ सरकारदेखि पनि। खुसी हुँदा हुँदै पनि सन्तुष्टि छैन, संसारमा सन्तुष्टि छैन, स्वर्गमा खुसी र आनन्द शान्ति छ भन्ने कुरो बाइबल धर्मशास्त्रले बताएको सुनेर, मैले यूहन्ना भन्ने अगमवक्ताको प्रचार सुनेर अनि मलाई चाहिँ वचन पढ्न मन लाग्यो। बाइबल जति पढ्दै जान्छु, पढ्दै पढ्दै जाँदा पुरानो करार पढ्दै गएपछि नयाँ करारमा पुगेपछि यूहन्ना भन्ने अगमवक्ताले लेखेको सुसमाचारमा पढ्दै जाँदा 14 अध्यायतिर पुग्दाखेरि येशू प्रभुले भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मदेखि बाहेकद्वारा कोही पनि पिता कहाँ जान सक्दैन। जसले मलाई विश्वास गर्दछ मलाई पठाउनु हुने मेरा पितालाई विश्वास गर्दछ, त्यसले विश्वास गर्यो भने म त्यससँग बसेर हामी त्यससँग बसेर भोजन गर्नेछौँ भनेर लेखेको वचनले मलाई असाध्यै छोयो।
तपाईँले वचन पनि साह्रै मिठो बाँड्नु हुँदो रहेछ। जस्तो तपाईँ अब नेपाल देशको लागि र क्रिस्चियन जगतको लागि पनि तपाईँ चाहिँ एउटा सिनियर सिटिजन भन्छ अङ्ग्रेजीमा, नेपालीमा वरिष्ठ नागरिक भनिन्छ।
हजुर,
यो वरिष्ठ नागरिक हुँदै गर्दाखेरिको अनुभवहरू कस्तो छ? तपाईँलाई कतिको खुसी छ, कतिको आदर गर्छन् वरिपरिका जनताले, यहाँ इसाई जगतका व्यक्तिहरूले कतिको आदर गर्छन् त हजुर यो?
असाध्यै आदर गर्छन्। अस्ति भर्खर एउटा हामीले पनौती काभ्रे जिल्लामा प्रेयर टावर निरन्तर प्रार्थना गर्ने लिभिङ होप प्रेयर टावर भनेर स्थापना गरेका छौँ है। काभ्रे जिल्लामा गएर त्यहाँ अगुवा भन्ने याबेस भुजेल मेरो कान्छो छोरो भन्नुपर्छ, ऊद्वारा त्यहाँ चाहिँ नि निरन्तर प्रार्थना गर्ने सुसमाचारीय घर भन्ने च्यानलमा पनि दिइराखेको छ। कुन चाहिँ च्यानल छ मलाई थाहा छैन, म इङ्ग्लिस त्यति साह्रो जान्दिनँ, बाइबल पनि राम्रोसँग पढ्न छैन। मेरो पढाइ भन्नुहुन्छ भने मैले अघि आफ्नो परिचय दिन सकिनँ, लक्ष्य मात्र भने थाहा पाउनुभयो। त्यसको रहस्य धेरै लामो छ। लक्ष्य भनेको सबैजनाको एउटै लक्ष्य हुँदो रहेछ, एउटा एउटा लक्ष्य सबैको हुँदो रहेछ। त्यस कारणले लक्ष्य मेरो बाउले राखेको नाम असाध्यै राम्रो रहेछ। त्यो राम्रो नामलाई काटेर मैले लक्ष्मण थापा भनेर राखेको थिएँ नागरिकतामा। यो नागरिकताले मलाई यो लक्ष्मण थापाले धेरै नै गर्यो। आखिर बुझ्दै जाँदा बुझ्दै जाँदा धर्मशास्त्र बाइबलले त लक्ष्मण भने त राम दाजुको भाइ पनि कमारो भन्दा नि महाकमारो रहेछ। त्यस कारणले मलाई लक्ष्मण नाम राम्रो लागेन संसारको।
हजुर,
त्यस कारणले बाइबल पढ्न थालेपछि के गर्ने त भनेर त्रिलोचन प्रसाद सामेल शर्मालाई सोद्धाखेरि नाम त अलि सुहाएन बारे भन्नुभयो। त्यस कारणले गर्दा के गर्नु पर्ला त सर भने एउटा साउल भन्ने मान्छे असाध्यै खुङ्खार छ तपाईँ जस्तै, तपाईँको नाम साउल होइन लक्ष्मण, लक्ष्य लक्ष्मण होइन पावल राख्नु पर्ला दाइ भन्नुभएको थियो। ठिक छ भनेर म उठेर धन्यवाद परमेश्वरलाई भनेर मैले त्यो बेलादेखिको ग्रहण गरेको छु पावल थापा भन्ने नामलाई। अहिले म त्यही पावल थापा पनि उत्साहित छु।
भनेपछि हजुर, अब तपाईँले जुन यहाँ बजिन्द्र सिंह मिनिस्ट्रिजमा आएर सेवकाई गराउनु भएको छ, प्रार्थनाको सेवकाई होइन, अब कहिले बजिन्द्र सिंह मिनिस्ट्रिजका बजिन्द्र सिंह अगमवक्तालाई तपाईँले कहिले भेट्नु भएको छ कि छैन?
हजुर, मैले भेटेको छैन, डाइरेक्ट भेटेको छैन, सामुल्य भेटेको पनि छैन, मैले कुरा गर्न पाएको पनि छैन। आज भेट्न पाउँछु कि भन्ने आशा छ। परमेश्वरलाई धन्यवाद दिने कारण त्यहाँ छ।
उहाँलाई टिभीमा देख्नु भएको छ कि छैन हजुरले?
टिभीमा झालाझुल त कता कता त्यो मोबाइलमा हेरेको चाहिँ थियो, कता देखाएको, अन्ततिर हेरेको छैन मैले। म टिभी हेर्दै हेर्दै नि त्यति साह्रो।
जस्तो तपाईँ काठमाडौँदेखि यहाँ आउँदै हुनुहुन्छ प्रोफेट बजिन्द्र सिंह मिनिस्ट्रिजको सेवकाईको लागि प्रार्थना गर्नको लागि, काठमाडौँका जनताले के भन्छन् त हजुरलाई?
ओहो, काठमाडौँ जनता त मात्रै होइन, इन्डोनेसिया के इन्डोनेसिया होइन अस्ति आउने इन्डोनेसियासम्म पुगेछ। मैले गीत गाएको भजन गाएको त्यो सुनेर ओहो पावल बा भनेर कोरियनहरूले पनि मलाई असाध्यै अङ्कमाल गर्छन्। पावल बाको गीत भजन त असाध्यै राम्रो लाग्यो, प्रचार असाध्यै राम्रो लाग्यो भनेर इन्डोनेसियादेखि मान्छे आएर पनि भेटेर गए है। नेपालकोले नभेटे पनि इन्डोनेसियाका मान्छेहरू पास्टरहरू आएर पनि मलाई बा भनेर अँगालमाल गरेको भिडियो पनि दिएको छ के अरे।
हजुर, जस्तो आज मैले यसो हेर्दाखेरि तपाईँ मात्र एकजना पुरुष हुनुहुन्थ्यो प्रार्थनाको समूहमा, अरू सबैजना लेडिज हुनुहुन्थ्यो नि।
फेरि यही त अचम्म र उदेक छ नि, परमेश्वरको योजना त्यस्तै होला। यत्र बुहारी छोरीहरू आएका रहेछन्, म पनि के हो भनेर याबेस मेरो छोरो कान्छो छोरोले बा पनि जानुपर्छ प्रार्थनाको योद्धा भन्यो। अनि रूपालाई पनि चिनेको कारणले गर्दाखेरि त्यही रूपाकै मन प्रेटाहरूमा मलाई इन्डोनेसिया रुथ छोरीको प्रार्थना प्रेटाहरूमा आएका इन्डोनेसियाका पास्टरहरूले पनि निकै सम्मान गरेको, आदर गरेको देख्दाखेरि झन् खुसी छु म।
हजुर। अब अहिले जुन रोग बिमारहरू निको हुन्छ भनिरहेका छन् जनताहरूले, जागृति आउँछ भनिरहेका छन्, यो क्रिसमसको सेवाकाई जुन हुँदै गइरहेको छ मङ्सिर 5 र 6 गते होइन, जागृतिको कार्यक्रम हुँदैछ, अगमवाणीको सेवाकाई हुँदैछ, कतिको परमेश्वरले यहाँ काम गर्नुहुन्छ जस्तो लाग्छ त हजुरलाई?
हजुर, एकदम ठुलो काम गर्नुहुन्छ, अचम्म र उदेकै काम गर्नुहुन्छ भन्ने लागेको छ मलाई चाहिँ नि। साथ सबैको चाहिन्छ, प्रार्थना नभइकन केही पनि हुँदैन। प्रार्थनाका योद्धा आफ्ना छोराछोरी छोरीहरू भेला गर्नुभएको छ परमेश्वरले। सर्वप्रथम पहिलो नम्बरमा हामीले प्रार्थना पनि बिहानदेखि सुरु गरेका छौँ। अहिले पनि यहाँ बसेर अब मिडियाहरूमा पनि जाँदैछन्, के गर्छन्, भोलिसम्म के हुन्छ थाहा छैन। अहिले चाहिँ प्रार्थनाका योद्धाहरू सबैजना असलै छन्, हामी गर्दैछौँ।
जस्तो तपाईँले सपना दर्शन के देख्नु भएको छ कि छैन यो कार्यक्रमको बारेमा?
दर्शन भर्खर देखेको अहिले प्रार्थना गर्दाखेरि वरिपरि ठुला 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 रुखहरू, अजङ अजङका रुखहरू छन्।
हजुर, अहिले के देख्नुभयो तपाईँले?
त्यो रुखमा बाँदर हो कि मान्छेको चिनिँदैन, यत्र यता फल फलेको छ, त्यो फल टिप्न खोज्छ, पटक्कै टिप्न सक्दैन, कति त खसेर भुइँमा लडेका पनि देखेको छु। अहिले भर्खरको प्रार्थनामा त्यो देखेको छु मैले, यो चौरको वरिपरि।
भनेपछि तपाईँले देख्नुभएको सपनाको अर्थ के होला?
यो अर्थ फल कसैले आउँदैछ भने त्यो लिन खोज्न पर्यो,
सकेनन्, लिन सकेनन्, लटरमा फल फलिरहेको छ,
लिन सकेनन्, फलिरहेको छ, लिन सकेन,
यहाँका सहभागीहरूले राम्रोसँग लिन सकेनन्,
सकेको छैन, त्यो देखिएको छ,
टिप्न प्रयास गर्दा पनि टिप्न सकेनन्।
सकेनन्, लडे, आफै लडे बरु। यसै कारणले यहाँका मान्छेहरूलाई विश्वास गर्नको लागि प्रचारको ठुलो खाँचो छ भन्ने मलाई लाग्यो।
हजुर, तपाईँ दुखी हुनुभयो कि खुसी हुनुभयो त दर्शन देखेर?
एकदम म खुसी भएको छु। अब भरे भोलिको प्रार्थनाले
होइन, दर्शन देख्दा चाहिँ कस्तो लाग्यो, खुसी लाग्यो कि दुःख लाग्यो?
एकदम खुसी लाग्यो नि।
फेरि त्यहाँ त फलफुल टिप्न सकेनन् नि त।
शत्रुहरू अन्धकारको शक्तिले झार्यो नि त्यसलाई त, अन्धकारको शक्ति हो नि त्यो, चोर्न जाने लुट्न जाने त परमेश्वर त होइन नि त्यो त।
हजुर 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 हजुर
लुटा फुटा हत्या हिंसा गर्ने, लुटपाट गर्ने, भ्रष्टाचार गर्ने इत्यादि गर्ने चोर डाँका फटाहरूले त्यो लुट्न गएका हुन्, तर सकेन। मैले चाहिँ त्यो अनुभव गरेँ।
हजुर।
त्यसलाई कभर गर्नको लागि विश्वास गर्न जरुरी छ। यो एरियाका मान्छेहरूले, यो सौरा एरियामा जो जति छन् सबै हाम्रै परमेश्वरकै सृष्टि हुन्। यस कारणले उनीहरूले पनि विश्वास गर्न सकुन् भनेर आजको यो कार्यक्रम हुँदैछ भन्ने मैले सोच गरेको छु।
आज खाना खानुभयो होइन त?
खाएँ, भर्खर भात खाएँ मैले त, एकदम मिठो लौकाको तरकारी भात, आहा गजब छ।
कस्तो लाग्यो खाना? मिठो छ। हजुर।
मासु सासु के पनि भोक लागेको छैन अब अलिखेर।
भोक लागेको थियो तपाईँलाई? बिहान के खानुभयो?
हजुर, बिहान चिया एक कप खाएँ, सेल दुई टुक्रा खाएँ।
बिहान बुढा मान्छेले त खानु पर्यो, बलियो हुनु पर्यो।
खानु पऱ्यो, नखाइकन त हुनै हुँदैन। अनि आफैसँग चाउचाउ थियो एक पुरिया, चाउचाउ पनि खाइसकेँ मैले त।
हजुर। तपाईँ जस्तो 81 वर्षको वरिष्ठ नागरिकलाई यो बल र ताकत कहाँबाट आयो?
परमेश्वरबाट आयो यो त भन्नै नपर्ने कुरा। उहाँले शक्ति नदिकन म केही पनि गर्न सक्ने थिइनँ। उहाँको शक्तिले अहिले म जे गर्दैछु बोल्दैछु।
हजुर, आमेन। अब हजुरको गवाई सुरु गरौँ। हजुरको गवाई बस्नुहोस्। हजुरले कसरी परमेश्वरलाई विश्वास गर्नुभयो? पहिला परमेश्वरलाई विश्वास गर्नुभन्दा अगाडि कस्तो जीवन थियो हजुरको परिवारको?
पहिला मेरो जन्मदेखि नै भन्नुपर्छ यो कुरा गर्नु पर्दाखेरि, अनि मात्रै बुझिहाल्छ, नत्र बुझिँदैन।
हो भन्नुहोस्। अँ अँ
मेरो जन्म 2002 साल पुस 14 गते बेलुका 5:16 जाँदाको मेरो जन्म हिसाब गरे हुन्छ कति वर्षको भएँ।
अँ अँ हजुर
अब त्योभन्दा बेसी भन्न सकेन या अरू भनेर हुँदैन, झुट कुरा चल्दैन।
हजुर
मलाई थाहा भएको मेरो बाउले उयो बेला चिना लेख्ने काम थियो।
हजुर
चिनामा लेखे अनुसार के अरे तान्त्रिकहरूले लेखे अनुसार त्यसरी लेखेको थियो। त्यो कति वर्ष भए तपाईँहरू नै हिसाब गर्नुहोस् दर्शकवृन्दहरू।
हजुर।
त्यस पछाडि म धेरै उतार चढाव आएँ। बालककाल 10 वर्षसम्म त म खेली होला। युनिभर्सिटीमा बन्न लागेको थियो, पढ्ने ठाउँ स्कुल। त्यो स्कुलमा काठको गोदामहरू थिए। त्यो गोदाम, काठको गोदाम चार्दाको मेरो 10 वर्ष बितेछ। त्यसपछि स्कुलमा जानुपर्ने, अहिले जनकल्याण स्कुल भन्ने थियो, जनसेवा भन्ने स्कुल त्यो सुरु गरेको थियो। रामचा निवार झ्वाचा भन्ने मास्टर थियो। त्यो मास्टरले मलाई पढाउँथ्यो एक कक्षामा। एक कक्षामा पढ्दाखेरि मलाई नाम राख्यो अनिखेर त्यहाँ तेरो नाम के भन्दाखेरि मेरो नाम लच्छे भन्थेँ त्यो बेला। लच्छेको नाम त्यहाँदेखि रहेको, एकदम राम्रो नाम रहेछ यो, कसैको पनि सबैको एउटा एउटा लक्ष्य हुँदो रहेछ। मलाई त्यो नाम नराम्रो लागेर नबुझेको कारणले होला त्यो नाम नराम्रो लागेर मैले लक्ष्मण थापा मेरो नाम भनेर मैले नागरिकतामा लेखाएँ। त्यो लक्ष्मण थापा नागरिकतामा लेखाएको नामले मेरो कति वर्ष बित्यो भन्दाखेरि 10, 8, 18 वर्षसम्म बितिसकेछ। 18, 20 वर्ष बित्यो। 20 वर्ष पुगेपछि 19 वर्षैमा मेरो बिहा भएको थियो। मेरो बिहा भयो। अब त्यो लामो कुरा गर्नु पर्दाखेरि बिहा 19 वर्षमा भएको हो। त्यो 19 वर्षदेखि यता आउँदै आउँदै जाँदाखेरि 59 साल आएपछि प्रभुलाई विश्वास गर्ने मौका पाएँ। अब
कसरी विश्वास गर्नुभयो हजुरले?
वचन अघि मैले भनिसकेँ, त्यो मिडियाले कसरी बोलिन्छ। अब त्यो यूहन्ना भन्ने बाइबल धर्मशास्त्र पढ्दै जाँदाखेरि
एकदमै राम्रोसँग बताउनु गवाही, किन, के कारण के थियो, कसरी विश्वास गर्नुभयो, किन तपाईँ एउटा हिन्दू एउटा मगर भएर पनि कसरी यो प्रभु येशूलाई विश्वास गर्नुभयो?
कारण त्यही हो,
अब नेपालीहरूले गाई खाने धर्म भन्छन्, हिन्दूहरूले गाई खाने धर्म भन्छन्, यो धर्ममा किन लाग्नुभयो तपाईँ?
मैले धर्म परिवर्तन गरेको होइन। तपाईँको कुरा म काटेर भन्छु, मैले धर्म परिवर्तन गर्ने हिसाबले विश्वास गरेको होइन। मैले धर्म परिवर्तन गर्नको लागि विश्वास गरेको होइन। मेरो जीवन, आफ्नो जीवन आफूले परिवर्तन हुन्छ भनेर मैले त्यो अठोट बाँधेँ।
तपाईँको जीवन कस्तो थियो त?
मेरो जीवनमा रक्सिया जँड्या अनेक के थियो के थियो, मान्छे कुटेर हिँड्ने थियो। मसँग कुस्ती खेल्न आउने त अहिले पनि 6-7 जना त मरेर गइसके, अझै 3-4 जना त बाँकी नै छन्। कसरी यस्तो भएछ भने अनि अहिले उनीहरू नै छक्क पर्छन्। उनीहरूलाई पनि म जस्तै विश्वास गर्न, बाइबल खान, अनिखेरि त बलियो हुन्छ।
तपाईँलाई बाइबल कसले दियो त त्यसो भए?
त्रिलोचन प्रसाद सामुएल शर्माले
सामुएल शर्मा अहिले भेट हुन्छ कि हुँदैन उनीहरू?
अहिले भेट हुन्छ, सिक्किममा काँकारभित्ता हुनुहुन्छ।
यहाँ तपाईँलाई यता आउने बेलामा तपाईँले भेट्छन् कि भेट्दैनन् तीले?
यता आउने बेला भेट्छन्। करार मण्डली मेरो पास्टरै हुने,
कस्ता कस्ता कुरा हुन्छ तपाईँ र उहाँको बिचमा?
एकदम राम्रो कुरो हुन्छ। यो त बडा कथा जस्तो कुरो छ। मैले विश्वास गरेको, ग्रहण गरेको, बप्तिस्मा लिएको 2 वर्षपछि एउटा दर्शन देखेँ मैले।
ल अँ हजुर
कस्तो दर्शन भन्दाखेरि म छोरा बुहारी नाता नातिना सबै राखेर म प्रार्थना गर्दै थिएँ। प्रार्थना गर्दै गर्दा बिहान 7 बजीको बेलामा 1 घन्टा प्रार्थना गर्ने भनेर हाम्रो चलन थियो। त्यो प्रार्थना गर्न लाग्दाखेरि सिद्धियो प्रार्थना, वचन पढियो, कोरस भजन गाइयो, सक्यो। अब अन्तिम प्रार्थना गरौँ भनेर प्रार्थना गर्न लाग्दाखेरि हुन्छ भनेर छोरा पनि सहमत भए, बुहारी सबै हामी नाति नाति सहमत भएर प्रार्थना गर्न लागेको। म चाहिँ आकाशतिर हेरेछु, आकाशमा कालो बादल यताबाट सेतो बादल यताबाट टक्कै देखियो। कहिले कालो बादलले पेल्दै लान्छ, कहिले सेतो बादलले पेल्दै लान्छ। त्यो गर्दाखेरि 13 पटकसम्म मैले त्यो कहिले सेतोले पेलेको कहिले कालोले पेलेको म हेरिराखेको छु प्रार्थनाको बेलामा है। यो फेरि बुझ्ने कोसिस गर्नुहोस्। त्यो भइसकेपछि 13 फेर भइसकेपछि दुईवटा बादल दुईतिर टक्क अडियो। कहाँ कहाँ परबाट क्रिकेट खेल्ने जस्तो एउटा सानो सेतो बल कहाँबाट कहाँबाट, म त त्यो पो हेर्दै थिएँ त, आएर ठ्वास्सै नाका लागेपछि आमेन भनेछु मैले। आमै हाम्रो ड्याडीले आज कति लामो प्रार्थना गरे भन्छ, छोरो त अफिस जानु बेर भइसक्यो भन्न थालेछ। 8 बजी प्रार्थना खाले त 9 भइसकेछ है, अब अफिस जानु त बेला भयो, अबेला भयो भनेर अनि छोरोले भनेपछि म छक्कै परेँ, होइन म त प्रार्थना गरेकै छैन मैले, म त सपना पो देख्दैछु, दर्शन पो देख्दैछु भनेर सपना देख्दैछु भने के भयो भने यस्तो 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 गरेर गवाई बाँध्दाखेरि म त छक्कै परेँ। अनि छोरो पनि छक्कै पऱ्यो, के हो यस्तो भन्दा ऊ बुढी पनि छक्कै परी हिँड्छ बुढी पनि। त्यस कारणले छक्कै पऱ्यौँ हामी। त्यस कारणले मलाई सही भएन, अब यो त के देखेको होला त्यस्तो।
हजुर।
अब पास्टर त्रिलोचन प्रसाद सामेल शर्मालाई सोध्न जान्छु भनेर तुरुन्तै बिहानै भातै नखाइकन गएर पास्टरलाई सोध्न गएँ। ए पास्टर गुरुबा, आज मैले यस्तो यस्तो प्रार्थना गर्न लागेको थियौँ हामी फलान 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 मेरो छोराछोरीभरि हामी प्रार्थना गर्दाखेरि प्रार्थना गर्दा गर्दा अन्तिम प्रार्थना गर्दा मैले दुईवटा बादलले यस्तो कालो र सेतो बादलले गर्दै जाँदाखेरि मैले यस्तो यस्तो देखेँ, यस्तो देखेँ, मैले 13 पटकसम्म गएँ। त्यसपछि टक्कै दुईवटा अडियो। त्यसपछि बल खेल्ने क्रिकेट बल खेल्ने जस्तो बल एउटा आयो, सेतो बल भकुन्डो जस्तो, त्यो आएर ठ्वासै नाका हिर्काउँदाखेरि मैले आमेन भन्छु। त्यसो गर्दा 9 बजिसकेको छ, 1 घन्टा त्यतिकै बितेछ सर भनेर मैले भन्दाखेरि हाम्रो त्रिलोचन प्रसाद सामेल सरले ल ओहो प्रार्थना गरौँ भनेर हात राखेर मलाई प्रार्थना गर्न आउनुभयो। तपाईँलाई दर्शन भएको, परमेश्वरको पवित्र आत्माको छुवाई भएको भन्नुभयो। त्यही बेलादेखि मलाई विश्वासमा अगाडि बढ्ने साहस मिलेको हो।
तपाईँले के सेवाकाई गर्नुभयो त?
निरन्तर प्रार्थना गरेँ, लिभिङ होप प्रेयर टावर भनेर घरमा आफ्नै कोठामा, आफ्नै घरमा, आफ्नै जग्गामा, आफ्नै ठाउँमा निरन्तर प्रार्थना गर्दैछु अहिले।
कति वर्ष भयो तपाईँले विश्वास गरे?
विश्वास पक्का विश्वास गरेको चाहिँ नि 27 वर्ष भयो। 6 वर्ष चाहिँ नि परमेश्वरलाई मैले धेरै दुःख दिएँ, धेरै।
कसरी दुःख दिनुभयो तपाईँले?
अब विश्वास गरेर ग्रहण गरेर बप्तिस्मा लिएपछि पनि जाँड खाने, चुरोट खाने, लुकी लुकी खाने गरेर पाप गरेँ, अब के अरे परमेश्वरलाई अनादर गरेँ। त्यो अनादरको फल पाएर म साह्रै बिरामी परेँ। उठ्नै नसक्ने पनि भएँ, के अरे खुट्टो दुख्ने, के दुख्ने, यो दुख्ने, त्यो दुख्ने भन्दा भन्दा एक दिनको कुरा हो, त्यसै त्रिलोचन प्रसाद सामेल शर्माले दाइ विश्वास दह्रो गर्नुपर्छ, दह्रो विश्वास गऱ्यो भने मात्रै हुन्छ भनेर त्यस्तै त्यही कुरा उहाँले बताउनुहुन्थ्यो। त्यो बताएपछि हाम्रो एउटा किर्तिपुर चौकीको नजिक है एउटा गुरुङचाको पसल थियो क्या। अब त्यहाँ खाजा खाने पसल, काममा जाने, जागिरमा जाने, बेलुका जाने, खाजा खाने, भोको हुन्थ्यो। अनि जाँड खाने, चिउरा खाने, के खाने जे खाने, अब खाजा खाने भने त सबै थोक खाइन्थ्यो। अनि मेरो त्यो छुटिया थिएन। त्यो नछुटेपछि सामेल सरले के भन्नुहुन्छ, केही खाने बानी छ कि लागु पदार्थ दाइ, त्यस्तो छ भनेदेखि तपाईँ अलि होसियारी हुनुपर्छ भन्नुभयो। त्यही दिनदेखि मलाई त्यो गुरुङचाको पसलमा जाँदाखेरि ढोकामा उक्लिन लाग्दाखेरि कन्चटको रङ तानेर समातेर तानेको है। यो अचम्मै लाग्छ मलाई। यतातिर हेर्छु कोही पनि छैन, फेरि ए जान्छु म त भनेर भित्र पस्नु भनेर लाग्छु, फेरि यता दाहिनेपट्टिको देब्रेपट्टिको कन्चटको रङ तानेर यता पस्छु। 3-4 पटक गरिसकेपछि कोही पनि नभएपछि मलाई झल्स्याक्क मनमा हृदयमा आयो भने ओहो सामेल सरले मलाई होसियार हुनु भने त यो लागु पदार्थ नखानु भने त जाँड रक्सी चुरोट इत्यादि नखानु भनेर छ भन्ने मलाई झलक्क सम्झना आयो। त्यही कारणले मलाई बाइबलको धर्मशास्त्रको वचन,
त्यो तपाईँलाई कसले कानको जुरुक्क पारे जस्तो लाग्यो?
पवित्र आत्मा हो कि परमेश्वर हो कि को हो को हो देख्दैदेखि त्यही डरले त अनि आज नखाउँ भएको भनेको त्यो दिनदेखिको आज त्यो 19 वर्ष भइसक्यो, छोएको पनि छैन, खाएको पनि छैन।
तपाईँलाई डर लागेन? हजुर। अनि त्यो तपाईँ त्यस्तो भएको देखिसकेपछि त्यो पसलेलाई त घाटा भयो नि,
त्यही दिनदेखिको। पसलेको त मतलबै भएन त्यहाँ, पसले नै पछि गएर मैले प्रचार गरेँ। मलाई त मेरो परमेश्वर आत्माले रक्सी खान दिएन, जाँड खान दिएन, अब खबरदार मलाई जाँड नखा, बरु मलाई अन्डा पकाइदिए, त्यो राँगा मासु पनि चाहिँदैन भने त्यहाँदेखिको राँगा मासु खाँदै खान्न म, खान्न
राँगा मासु खानु हुँदैन, तर प्रभुले त राँगा मासु नखा त भन्नुभएको छैन नि फेरि।
होइन। मन इच्छा परे खाने त मलाई मोमो पटक्कै मन पर्छ, कोच्याइदियो भने के गर्नु न। अहिले पनि त्यस्तै विश्वास गर्नको लागि मान्छेलाई प्रचार गर्यो भने जबरजस्ती घोच्याउनु मिन्टाउनु भएन, राम्रो वचन प्रचार गर्दा बुझ्दै बुझ्दैन। यही नबुझेको कारणले विश्वास गर्न कसैले सकेको छैन।
हजुर, एकदमै तपाईँको यो कुरा सुन्दै गर्दाखेरि अचम्म लाग्यो। तपाईँको परिवारले चाहिँ कसरी चिन्यो, चिनाएको छ कि चिनेको छैन तपाईँको?
मेरो खास भन्नु पर्दाखेरि म असाध्यै जडाएको थिएँ, रक्सिया थिएँ, बुढीलाई कुट्ने पनि मेरो बानी थियो। कहिले कहिले पकाएको भात पनि लौ तैँ खा भनेर घोट्याइन्थेँ, ऊ हिँड्छ बुढी हुरु हुरु रुन्थ्यो। पछिबाट चाहिँ नि बुढा तिमी चर्च जानुपर्छ भनेर मलाई हत्याउँथे, के हो चर्च भन्थे, के हो चर्च भन्थे। त्यस कारणले भन्दा भन्दै भन्दा भन्दै बुढीले मलाई विश्वास गराए खास भन्नु पर्दाखेरि। अब यसको कुरा त लामो बताउनु पर्छ। एकजना राधिका भन्ने होइन त्यो मान्छे, सारा यता आऊ न, ऊ बुढी आउँदैछ उता, यही बुढीले मलाई विश्वास गराएकी हो।
ल, त्यहाँ उहाँको श्रीमती पनि आउँदै हुनुहुन्छ दर्शकवृन्द, उहाँ एकदमै यहाँ यता यहाँ सबैले यता पनि हुनुहुन्छ।
हो, उनले नै मलाई विश्वासमा अगाडि लगेकी हुन्। कहाँ के भन्दै जाँदाखेरि एक पहिलो पटक
ल ल, उहाँको श्रीमती नै आउनुभयो। अब के भन्ने त श्रीमतीले के भन्ने त अब?
चर्च जानुहोस् बुढा, तपाईँ चर्च जानुहोस्, अब उसलाई पीडा पऱ्यो होला नि त, कुटेको के गरेको खाएको बेलामा न भनेको नराम्रो लाग्यो होला, तपाईँ त चर्च जानुहोस् बुढा भनेर भन्थिन्। कहाँ हो चर्च, के हो चर्च भनेर म त्यो बेलामा सतुङ्गलमा भट्टी पसल थियो मेरो, जाँड भेट्ने, रक्सी भेट्ने, एक धार्नी कुखुरा मासु, एक धार्नी राँगा मासु, एक धार्नी बङ्गुरको मासु बेच्थेँ, घ्याम्पाका घ्याम्पा जाँड बेच्थेँ, ग्यालेनका ग्यालेन रक्सी बेच्थेँ।
हजुर,
गर्दा गर्दै 3 वर्ष चलाएँ त्यहाँ। 3 वर्षमा 5 लाख रुपियाँ ट्याक्कै सिद्धियो। अब यस्तो काम नगरौँ भनेर सतुङ्गलको पसल छोडेर हामी घरमा आएर बसेको।
त्यो चाहिँ कुनै पनि त्यस्तो काम गर्नु भएको छैन तपाईँले?
त्यसपछि अह गरेको छैन। त्यसपछि कुनै पनि त्यो भट्टी पसलको काम गरेको छ, खाएको पनि छैन।
अनि निरन्तर प्रार्थनाको सेवाकाई मात्र हजुरको?
प्रार्थनाको सेवाकाई मात्रै। म जहाँ बोलाउँछु त्यहीँ जान तयार छु, म त्यहीँ पुगेको हुन्छु। मेरो घर किर्तिपुर मच्छे गाउँ भत्केपछि सराङखेल अधिकारी गाउँ, सङ्गति जानुपर्ने थिमीसम्म, भक्तपुरको थिमीसम्म म हिँडेर जाने हो, बस चाहिँदैन मलाई, अहिले पनि बस चाहिँदैन मलाई।
अहिलेसम्म कतिवटा जिल्लामा तपाईँ पुग्नु भएको छ?
म करिबन इलाम जिल्ला प्रचार जाँदाखेरि, इलामसम्म जाँदाखेरि कतिवटा जिल्ला पर्छ कुनी, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुगेको छु, पुग्नु चाहिँ
पूर्वदेखि पश्चिम महाकालीसम्म।
पुगेको छु। महाकालीमा त हाम्रो करार मण्डलीको
तपाईँले प्रार्थना गर्दाखेरि, यो प्रार्थनाको सेवाकाई गर्दै गर्दाखेरि कस्ता कस्ता शक्तिशाली कामहरू गर्नुभयो त प्रभुले?
शक्तिशाली काम भनेको दाङ देउखुरीमा प्रचार गर्न जाँदाखेरि उमेश डाङ्गी परिवार, उहाँ हाम्रो करार मण्डलीको छोरी मण्डली छ, त्यो छोरी मण्डलीमा गएर प्रार्थना गर्दाखेरि हे परमेश्वर, यो त खालि 10-12जना बसेर प्रार्थना गर्दा मलाई पटक्कै मन परेन। हे प्रभु, यस्तो गरेर हुँदैन, अब विश्वास गर्नुपर्छ यो ठाउँका मान्छेले भनेर प्रार्थना गरेको थिएँ। 27जनालाई त ग्रहण गराएर आएको मैले, अहिले 16जनाले त बप्तिस्मा लिइसकेका छन्। 16जनाले बप्तिस्मा लिएको, अहिले आऊ भनेर भन्छ। यहाँबाट यो कार्यक्रम सकेपछि म दाङ जाने यो योजना छ, दाङ देउखुरी तुलसीपुर।
हजुर, अरू कस्ता कस्ता शक्तिशाली कामहरू भएका छन् तपाईँको जीवनबाट?
मेरो जीवनमा मैले प्रार्थना मेरो जीवनमा अब धेरै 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 परमेश्वरलाई धन्यवाद दिने कारण छन्।
परमेश्वरले कस्ता कस्ता कामहरू गर्नुभयो?
धेरै ठुल्ठुलो मेरो कामहरू भएको छ। एक त मेरो सम्धि बितेको कारणले गर्दाखेरि एकदम उत्तल पुत्तल भएको छ, मेरो प्रचार गर्न सजिलो भएको छ। मेरो सम्झीलाई विश्वास गरेर धर्मशास्त्र बाइबलको वचन सुन्न भनेर नमान्दाखेरि झुन्डेरै मर्नु पऱ्यो भने म ठोकेरै भन्छु म। बुहारी त्यसै भएर विश्वास गरेकी छैन। मेरो बाउ चर्चमा गयो भनेर निको जहाँ रक्सी खाना छुट्ला भनेर चर्चमा गयो त झुन्डेर मऱ्यो भनेर त्यही चोट लागेछ, छाप लागेछ, अनि विश्वास नगरेकी पनि हुनसक्छ। त्यो पनि मैले भनिसकेँ। त्यस कारणले यो कुरा धेरै ठाउँमा थाहा भइसकेको छ। परमेश्वरलाई धन्यवाद दिनुपर्छ। यस्ता कुरा धेरै कुरा भएका छन्। अब अहिलेको घडीमा यो कार्यक्रममा यो इलाका एरियाका यो सौराका मान्छेहरू, यो कति क्षेत्र यसले भ्याउँछ त्यहाँका मान्छेहरूलाई विश्वास गर्न सकुन् भन्ने हाम्रो चाहिँ ठुलो चाहना र इच्छा हो। परमेश्वरको पनि त्यही इच्छा हो, पुरा गर्न प्रार्थना गर्दैछौँ।
जस्तो यो प्रार्थनाको सेवकाई गर्न चाहिँ सजिलो छैन होइन, तपाईँले कसरी यो दर्शन पाउनुभयो?
छैन,
तपाईँहरू निरन्तर यो प्रार्थनाको सेवकामा लाग्नु भएको देखेँ मैले, अनुभव गरेँ।
मलाई
कसरी यसमा तपाईँले अभिप्रेरणा पाउनुभयो?
त्रिलोचन प्रसाद सामेल शर्माले नै भन्नुभएको, दाइ तपाईँले ठुलो ठुलो काम गर्नुपर्छ विश्वासको लागि, तपाईँ जलाहारी बन्नुपर्छ। माछा पक्रिने जलाहारी होइन, मान्छे पक्रिने जलाहारी नै बन्नुपर्छ, तपाईँ 12 चेला जस्तै हुनुपर्छ भन्दै हुन्थ्यो। भन्दै के हो त्यस्तो भने के हो भन्दा भन्दा प्रार्थना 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 भन्नुहुन्थ्यो। 3 पटक जहिले पनि प्रार्थना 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 भन्नुहुन्थ्यो। त्यही प्रार्थना गर्नको लागि मलाई उत्साह लाग्यो। अनिखेरि प्रभु यो प्रार्थना प्रार्थना के भने त्रिलोचन प्रसाद सामेल शर्माले भन्दाखेरि त मलाई पो सरेछ त्यो त। अनि त्यही प्रार्थना गर्नको लागि मैले prayer tower, living hope prayer tower भनेर नामाकरण गरेँ। नेसनल पास्टर फेलोसिपमा 64जना पास्टरहरूको बिचमा मेरो त्रिलोचन प्रसाद सामेल शर्माले अबदेखि मेरो प्रतिनिधित्व गर्न मेरो पावल बा आउनुहुन्छ भनेर उनले सम्बोधन गरे हुनाले त्यस्ता वरिष्ठ पास्टरले पनि मलाई त्यसरी सम्मान आदर गरेको कारणले गर्दा मलाई साह्रै खुसी लाग्यो हो।
हजुर, अब एकदम खुसी लाग्यो। अब यहाँ ट्रिनिटी प्रेइङ टावर र तपाईँको टावर हो अहिले सँगसँगै हो कि के हो यो? तपाईँको लिभिङ होप प्रेयर टावर भन्नुभयो या ट्रिनिटी प्रेयर टावर पनि छ अरे?
मेरै देखेर उनीहरूले पनि त्यो गरेका हुन्। खास भन्यो किर्तिपुरमा देखेर, भट्कियापाटी अधिकारी गाउँ, सराङखेल अधिकारी गाउँमा देखेर नै प्रेयर टावर अहिले काभ्रेमा पनि सुरु भएको हो। जस्तै अहिले फर्पिङमा पूर्णबहादुर पास्टरले प्रेयर टावर गरेका छन्, लिभिङको खुल्ला गरेका छन्। बोसनको डाँडामा तिमोथी अर्याल पास्टरले गरेका छन्।
अर्याल, हजुर
बिस्ते गाउँमा के शङ्कर प्रजाले गरेका छन्। भट्कियापाटीमा जाने पावल थापाले गरेका छ। अब युनिभर्सिटीको किर्तिपुरको ट्याङ्लामा चाहिँ मधुसूदन पास्टरले गरेका छन्। 5जना उहाँ भएपछि 5जनाले प्रेयर टावर गरेको कारणले हाम्रो याबेस भन्ने पनि एकजना भुजेल, अनु भुजेल, उनको श्रीमतीले देखे र हामीले पनि प्रार्थना गर्नुपर्छ, प्रेयर टावर गर्नुपर्छ भनेर अहिले काभ्रे पनौती क्षेत्रमा पनि एउटा ठुलो धामको अगाडि सुसमाचारी घर निरन्तर प्रार्थना गर्ने प्रेयर टावर भनेर होइन त। ऊ अनु हिँडेछ, बुहारी पनि हिँड्छ, मेरो कान्छी बुहारी यो हो। अहिले कान्छी छोरो कान्छी बुहारीले प्रेयर टावर सुरु गरेका छन्। सुसमाचारीय घर भनेर नाम राखेको छ। अहिले सबै ठाउँ भइसक्यो।
हजुर। अब अरूहरूले त चर्चहरू खोल्नमा व्यस्त हुन्छन्, हजुरहरू चाहिँ प्रेयर टावर खोल्नमा व्यस्त हुनुभयो होइन त?
त्यहीद्वारा हो। मलाई प्रार्थना गर्न असाध्यै मन पनि पर्थ्यो, प्रार्थना गर्न सजिलो पनि। प्रार्थना गरेर एक ठाउँ बसेर आनन्दसँग गाउँ सबै भ्याएर सुनेर आउँछन् भने ए तिमी आऊ र यो आऊ भन्न कुनै गलत हत्याउनु परेन, त्यस्तो लाग्यो मलाई र म चाहिँ प्रार्थनाको योद्धा बन्या हो।
दिनको कति पटक हजुर प्रार्थना गर्नुहुन्छ, कति घन्टा प्रार्थना
3 पटक प्रार्थना गर्छु, बिहान 6 बजे, दिउँसो 1 बजे, 12 बजीदेखि 1 बजीसम्म, बिहान 5 बजीदेखि 6 बजीसम्म, बेलुका 6 बजीदेखि 7 बजीसम्म मेरो प्रार्थना हुन्छ 3 पटक।
भनेपछि दिनको 3 घन्टा तपाईँले प्रार्थना गर्नुहुन्छ, एक एक घन्टा प्रार्थना गर्नुहुन्छ।
3 घन्टा प्रार्थना गर्छु, एक एक घन्टा प्रार्थना गर्छु, कहिले एक आधा घन्टा पनि हुनसक्छ।
त्यसको बिचमा के गर्नुहुन्छ त हजुरहरूले?
त्यसको बिचमा कहिले कहिले सेवाकाईमा जान्छु, सङ्गतिमा जान्छु, कहिले कता बोलाएको हुन्छ, कहिले बिरामीहरू प्रार्थना गर्न आइयो भन्छन्, कहिले कता बोलाउँछन्, कहिले कता पास्टरहरूले पनि धेरै बोलाउँछन्, ल प्रार्थना पाउल बोलाउनुपर्छ भन्छन्। खोइ के हो, ममा के देखेँ मलाई थाहा छैन। प्रार्थना गर्न बोलाउँछन् बिरामीहरूको, रोगीहरूको लागि। ल फलाना बिरामी चाहिँ प्रार्थना गर्न जाउँ भन्छ, म जहाँ भने ती पुगिहाल्छु।
प्रार्थनाको बारेमा तपाईँले के सिक्नुभयो त?
उत्साह धेरै मिल्दो रहेछ प्रार्थना। जसले प्रार्थना गर्छ जोसिएर त्यसलाई उत्साह मिल्छ नै मिल्छ। मलाई त्यही उत्साह आएको हो।
तपाईँलाई उत्साह मिल्छ?
निको पनि भएको छ, धेरै अचम्मको काम गर्छ।
हजुर।
एकजना भाइ बाटोमा लडीबुडी गरेको रहेछ, म सङ्गति जान भनेर लाग्दाखेरि ए साथी हाम्रो बेन्जामिन भाइको उसमा क्या त पूर्ण बाटोमा छटपटाइराखेको मान्छे येशूको नाममा भनेर झ्याप्पै समात्दाखेरि गिच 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 गर्दा थत्तर थत्तर कामिराखेका मान्छे त ठिक्कै बसेर त्यो बेलामा आइमाई पास्टर नै हुनुहुन्थ्यो एकजना कि हेमकुमारी पास्टरनीको मण्डलीमा लगेर प्रार्थना गर्दाखेरि येशूको नाममा भाग भन्दाखेरि ओहो म त सुत्यातो भएर उठेँ भनेर भन्थ्यो त्यो केशव भन्नेले। बेन्जामिन खत्रीको घर गाउँमा जाउलाखेलको भैँसेपाटीमा त्यो मान्छे निको भएको देख्दाखेरि म चाहिँ परमेश्वरको वचन सत्य छ भनेर मैले विश्वास गर्न अठोट बाँधे हो। यो अहिले होइन, 15 वर्ष अगाडि होला
ए भनेपछि अब हजुरहरूको लाइफबाट परमेश्वर ठुला ठुला कामहरू गर्नुभएको छ।
भएको छ।
तपाईँले विश्वास गर्दाखेरि सुरुवातीका दिनमा किर्तिपुरमा चाहिँ कस्तो थियो त अवस्था? त्यहाँ तपाईँहरूको विरोध हुन्थ्यो कि हुँदैन थियो?
किर्तिपुरमा मण्डली थिएन, एउटा किर्तिपुर मण्डली भन्ने थियो। हामी त्यहाँ बाटो हिँड्दाखेरि थाहा थिएन, केबिडी जुत्ता राखेका मान्छेहरूले भन्थे, म भन्थेँ, मै नै भन्थेँ केबिडी जुत्ता राखेर आखिर प्रार्थना गर्नलाई मान्छेहरू आउँदो रहेछन् त्यहाँ, मलाई थाहा थिएन। त्यो कुरो त मेरो बुढीले पो विचार गरिरहेको छ, यो त चर्च पो रहेछ भन्ने सोधेर रहेछ। मेरो घरमा जहाँ आउनु जाने बाटो त्यही पर्थ्यो। त्यो पर्दाखेरि यो त चर्च रहेछ भन्ने कुरो म त थाहा थियो। पछि अनि उनले चाहिँ नि सोच विचार गरेछन्, चर्च गयो भनेदेखि जाँड खान छोड्छ, रक्सी खान छोड्छ, लागु पदार्थ खान छोड्छ भन्ने थाहा पाइछ र चर्च जाऊ बुढा, चर्च जानुहोस् बुढा, चर्च जानुहोस् बुढा भन्न थाले कि पक्कै हुन्। त्यही भनेको भएर म चाहिँ चर्च जाने भएको। पहिला मलाई मन पर्ने थिएन।
अब अहिलेको समय र पहिलाको समयमा के फरक भेटाउनुहुन्छ? अहिलेका विश्वासी र पहिलाको विश्वासीमा के फरक छ त?
धेरै फरक छ। अहिलेको मान्छेहरू धेरै उतण्डवाद भएका छन्, बेबिलोनीका मान्छेहरू जस्ता भएका छन्, बेस्या बेबिलोनी भइसकेको जस्तो छ।
क्रिस्चियनहरू पनि त्यस्तो भएको छन् अहिले।
क्रिस्चियनहरू पनि त्यस्तै भएको छ। सबभन्दा त म धेरै जस्तो हाम्रा गुरुजनहरूलाई लोभमा धेरै फसेको कारणले पनि यो भएको हो कि जस्तो लाग्छ मलाई त। धेरै लोभमा परमेश्वरको सेवा गर्ने भनेर ल्याउने, आफ्नै जग्गा जिम्मे गर्ने, आफ्नै घर बनाउने, आफ्नो सुत्ने कोठा बनाउने त भएन नि। यसमा त नाम तोकेरै भन्न मनपर्छ मलाई। केपी शर्मा के घरको मेरैको घरमा यतापट्टि भान्सा गर्ने, यतापट्टि मण्डली सुरु गरेको थियो। त्यही भएर पनि बिग्रेको कारणले गर्दा केपी ओली होइन, दोष दिएको चाहिँ पक्कै होइन। यो सबैले सुन्नै पर्ने कुरा। यस्तो नहोस्, पास्टरहरूमा यस्तो नहोस्। अहिले मानवीय चर्च भनेर साइनबोर्ड छापेको छ, मलाई पटक्कै मन परेन। त्यस कारणले म पास्टरहरूलाई घृणा गर्छु। यो त सारालाई सुनाउन म चाहन्छु। केपी बस्नेत अगापेले गर्दाखेरि मेरो घरमा मण्डली स्थापना हुन दिएन। म त यही भन्छु ल, जहाँ जे भन्नु मिडियामा भन्नु पऱ्यो भने उसका छोरी के क्याल्सिडोनी भन्ने एकजना थिइन्, शीतल क्याल्सिडोनी पनि भनेर सम्बोधन गरिएको थियो। डेभिड भन्ने छोरो थियो। अहिले रक्सी खाएर जाँड खाएर डेभिड छोरो हेर्नै नहुने पगला भएछ, मेरो खुट्टा ढोक्न आयो अस्ति। मैले गल्ती गरेँ पास्टर बा, लक्ष्मण बा, मेरो नाम लक्ष्मण धेरै भन्छ त्यसले, मेरो नाम लक्ष्मण पनि होइन, केही पनि होइन, लक्ष्य राखेको नाम पनि बाउले राखेको नाम पनि भएन, म आफैले परमेश्वरले दिएको नामले मात्रै पावल थाहा भएको हो। त्यस कारणले डेभिडले मेरो खुट्टा ढोक्न आयो, समातेरै ढोक्न आयो त। पास्टर केपी उसको छोराले जाँड खाएर रक्सी खाएर हल्लिँदै आएर मेरो खुट्टा ढोक्न आएको भएर मलाई झन् घृणा लाग्छ पास्टरहरूदेखि।
अनि के भयो त त्यसपछि तपाईँले के गर्नुभयो उहाँलाई?
उहाँलाई म जयमसी पास्टर बा भनेको भनेदेखि मुन्टोबाट हिँड्छ, के गर्नु?
होइन, जस्तो उहाँ त्यो जो जसले तपाईँलाई चाहिँ माफी माग्नुभयो उहाँलाई के गर्नुभयो?
उहाँलाई के पनि गर्दा धन्यवाद छ तँलाई, तैँले जानिस् बाबु, तेरो बाउले गु खायो, अब तँ पनि गु खाइस् जा भन्ने छोडिदिएँ मैले त।
के भएछ उसलाई चाहिँ?
रक्सी खाएर हल्लिँदै आएको भने म कहाँ
होइन, उसलाई के भएछ त जिन्दगीमा त्यो गर्नको लागि?
अहिलेसम्म त्यही भइरहेको छ, खाएर खुटेर अस्ति भर्खर पनि भेट्दा ल हल्लिँदै हिँड्दै थियो।
होइन, त्यसको कारण के रहेछ?
जाँड खाने, रक्सी खाने, लागु पदार्थ खाने नचाहिने।
होइन, त्यसको त्यो खानु पछाडिको कारण के?
त्यो त हामीलाई थाहा छैन कसरी खायो के गरी खायो भने उसलाई के चोट पऱ्यो होला। बिहा गरेको छ, छोरी जन्मिएको छ, एउटा छोरी जन्मेको उसलाई भएन र छोरा जन्मिनु पर्ने, छोरी जन्मेर क्या त्यो पिरले खाएको रे। खोइ छोरा हो कि छोरी हो?
अब एकदमै खुसी लाग्यो तपाईँहरूले यसरी चाहिँ सेवकाई गराउनु भएको छ होइन। अब अलिकति मनमुटाव दुःखको कुराहरू जसलाई नै भइरहन्छ। अब कतिचोटि सबै सधैँभरि एउटै व्यक्तिसँग हुनुपर्छ भन्ने पनि छैन हामीलाई। अब तपाईँले हामीलाई स्पष्ट गरिदिनुहोस् कि तपाईँ अब के गर्न चाहनुहुन्छ, अब अझै धेरै बाँच्नुभयो भने तपाईँको इच्छा के छ?
बाँच्न त म परमेश्वरसँग मेरो प्रार्थना यो छ, 120 वर्षसम्म प्रभु तपाईँको सेवा गर्ने इच्छा छ। कतिसम्म रहनुहुन्छ मलाई थाहा छैन, कहिले लिन आउँछ मलाई थाहा छैन। जहिलेसम्म मेरो सासले तपाईँको पुकार नाउँको घोषणा गर्दछ, सुसमाचार महान आज्ञा पुरा गर्न तपाईँको बाटोमा पछ्याएर हिँड्छ, मलाई रोग लाग्नबाट निको गराउनुबाट मलाई सुरक्षा दिनुहोस् भनेको छु। तपाईँको आशिषको झरी बर्साइरहनुहोस् भनेको छु। मेरो बोलीलाई म बोलिनँ, तपाईँ नै बोल्नुहुन्छ पवित्र आत्मा भनेर। कसैलाई येशू ख्रीष्टको बारेमा नचाहिने कुरा गर्छस्, कसले धर्म परिवर्तन गर्ने भनेर तपाईँलाई गाली गऱ्यो भने पनि बुढाले त ठिकै भने अब भनेर जान्छ, साह्रै खुसी लाग्छ मलाई।
जस्तो तपाईँको एउटा सोध्न मन लागेको के भन्दाखेरि तपाईँले प्रभु येशूमाथि एकदमै विश्वास गर्ने अठोट राखिसकेपछि जुनदेखि तपाईँको त्यो कानमा उहाँले पवित्र आत्माले उ गर्नुभयो नि, त्यो दिनदेखि तपाईँ बिरामी भएको छ कि छैन?
छैन, बिरामी भएको छैन म।
कहिले पनि बिरामी भएको छैन?
कहिले पनि बिरामी त्यो उम्लाको खापामा चाहिँ खुटेर चाहिँ त्यो पिँडोलाको गाँठा आउने त पहिला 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 थिएन, पछि आएको नि, अहिले त छैन फेरि।
त्यो पहिल्यै थियो, त्यहाँ अहिले चाहिँ छैन, निको हुनुभयो। हजुर, भनेपछि अब तपाईँ सेवाकाममा निरन्तर लाग्न चाहनुहुन्छ।
सेवाकार्यमा म निरन्तर लाग्ने, अझै बाहिर मौका पाएँ मलाई गीत गाएको जस्तै गरेर मलाई जान इच्छा छ।
एउटा गीत गाउनुहोस् ल हजुरले।
तपाईँको सुवासना सब ठाउँमा फैलाउने छु, तपाईँको मिठो वचन सबलाई म सुनाउने छु, मेरो रहर जीवनले हो सदा तपाईँको प्रशंसा, मेरो रहर जीवनले हो सदा तपाईँको प्रशंसा, तपाईँको सामुन्ने हाजिर छु म येशू, तपाईँको सामुन्ने हाजिर छु म येशू, प्रभु मलाई पठाउनुहोस् तपाईँको सेवामा, प्रभु मलाई पठाउनुहोस् तपाईँको सेवामा, जहाँ मलाई लानुहुन्छ त्यहीँ जान तयार छु म, जहाँ मलाई लानुहुन्छ त्यहीँ जान तयार छु म, जे मलाई भन्नुहुन्छ त्यही गर्न राजी छु म, जे मलाई भन्नुहुन्छ त्यही गर्न राजी छु म, मेरो रहर जीवनले हो सदा तपाईँको प्रशंसा, मेरो रहर जीवनले हो सदा तपाईँको प्रशंसा, तपाईँको सामुन्ने हाजिर छु म येशू, तपाईँको सामुन्ने हाजिर छु म येशू, प्रभु मलाई पठाउनुहोस् तपाईँको सेवामा, प्रभु मलाई पठाउनुहोस् तपाईँको सेवामा। आमेन।
आमेन। तपाईँले कुनै गीत बनाउनु भएको छ कि छैन?
बनाएको छ, मैले बनाएको छ प्रस्थानको पुस्तक र दानियलको पुस्तक मिलाएर मैले गीत बनाएको छ एउटा, लामो छ नि फेरि सुन्नुहोस् है त।
तपाईँले बनाएको गीत गाउनु नि त। ल त्यो गीत गाउनुहोस्। केही हुँदैन, ल गाउनुहोस्। ल ल ल
तपाईँ ठुले बन्नुहोस्, उहाँ सानी बन्नुहुन्छ, तपाईँ बालक बन्नुहोस् है त। तिन तरी तपाईँ नै बालक, तपाईँ ठुले बन्नुहोस् न है।
ल ल
म उम्लो देखाएर भन्छु है। हाँ, तपाईँ सानी फुच्ची, मेरो छोरी सानी, उहाँ ठुली। अब यस्तै यस्तै तिन तरीले चाहिन्छ। तिन तरीले कुरा गरेर तपाईँहरू बन्नुहोस् न, ओके गर्नु, के रिसाउनुहुन्न।
ल ल ल ल
सबभन्दा पहिला तपाईँदेखि नै सुरु गर्छ है त।
ल ल ल।
ए ठुले संसारमा नभुले सुनिदेऊ न येशूको वचन, ए ठुले संसारमा नभुले सुनिदेऊ न येशूको वचन, ए सानो सङ्गति जानु सुनिरहनु येशूको वचन। ए सानो सङ्गति जानु सुनिरहनु येशूको वचन। ए कान्छा नमान सञ्च सुनिदेऊ न येशूको वचन। ए कान्छा नमान सञ्च सुनिदेऊ न येशूको वचन। भेडा बाख्रा चराउँदै होरे पर्वत गएको, भेडा बाख्रा चराउँदै होरे पर्वत गएको, टुलु टुलु हेरिरहे पोथ्रा जलिरहेको, टुलु टुलु हेरिरहे पोथ्रा जलिरहेको। परमेश्वरले भन्नुभयो मोसा यता आऊ, परमेश्वरले भन्नुभयो मोसा यता आऊ, तिम्रो दाजु हारुनसँग चाँडै मिश्र जाऊ, तिम्रो दाजु हारुनसँग चाँडै मिश्र जाऊ। परमेश्वरले मोसालाई डाके हजुर भन्दै मुख डरैले मुख ढाके। परमेश्वरले मोसालाई डाके हजुर भन्दै डरैले मुख ढाके। ए ठुले संसारमा नभुले सुनिदेऊ न। खोकिया है, माफ गर्नुहोस्।
ल केही नै हुँदैन। ल ल
हेत्तेरिका, अब आउँछ के गर्ने, बुढा भइयो, त्यस कारणले माफ गर्नुहोस् सबैलाई।
अँ बुढा भयो। अँ
यो गीत गाउँदा रोक्यो भनेर नरिसाउनु, फेरि त्यसमा जोड्नु न।
हजुर ल जोड्नुहोस् ल, ठिक छ ठिक छ।
प्रस्थानको पुस्तक र दानियलको पुस्तक समाजमा लिनुहोस् दाजुभाइ दिदीबहिनीहरू, यो ख्याल हुनैपर्छ।
अँ
पवित्र आत्माले काम गर्नु भने तपाईँहरूलाई पनि यो अवश्य आउँछ।
अँ
कहाँ पुगेको छ भन्दा ए ठुले भन्ने पुगेको छ है।
हजुर ए ठुले हजुर हजुर
ए ठुले संसारमा नभुले सुनिदेऊ न येशूको वचन। ए ठुले संसारमा नभुले सुनिदेऊ न येशूको वचन। ए सानो सङ्गति जानु सुनिरहनु येशूको वचन। ए सानो सङ्गति जानु सुनिरहनु येशूको वचन। ए कान्छा नमान सञ्च सुनिरहनु येशूको वचन। ए कान्छा नमान सञ्च सुनिदेऊ न येशूको वचन। मोसा अर्को अलिकति सम्झौँ है। यो कहाँ पुग्यो भन्दा भर्खर दानियलको पुस्तक छुन आँट्यो प्रस्थानको पुस्तकबाट।
हजुर
अब दानियलको कुरा आउँछ, सदक मेसकको अवेदनको कुरा आउँछ।
हजुर
यसमा सबैले ध्यान दिनै पर्छ। कि सुन्दै नसुने, सुनेपछि गरेर तामेल गरेर छोड्नु। लामो छ, मैले अघि नै भनेको थिएँ गीत लामो छ, बनाउँदा बनाउँदा मेरो दिमागले के के भ्या भ्या परमेश्वरले दिनुभएको गीत त्यहीँ घुसाएको छ, त्यस कारण यो भएछ, यो कुरा भएको छ। मिश्रभरि भ्यागु तर भुसुनाको धुइरो, मिश्रभरि भ्यागु तर भुसुनाको धुइरो, जिउभरि खटिरा त झन् असिना ओइर्यो, जिउभरि खटिरा त झन् असिना ओइर्यो। पापी थियो फारोको मन ढुङ्गा भन्दा साह्रो, पापी थियो फारोको मन ढुङ्गा भन्दा साह्रो, मार्नु भन्थे छोरा जति सके भर चाँडो, मार्नु भन्थे छोरा जति सके भर चाँडो। मोसा असी दाइ हारुन तिरासी झुके फारो विपत्ति परेसी, मोसा असी दाइ हारुन तिरासी झुके फारो विपत्ति परेसी। ए ठुले संसारमा नभुले सुनिदेऊ न येशूको वचन। ए सानो सङ्गति जानु सुनिरहनु येशूको वचन। ए कान्छा नमान सञ्च सुनिदेऊ न येशूको वचन। बेबिलोनको मैदानमा थियो सुनको मूर्ति, बेबिलोनको मैदानमा थियो सुनको मूर्ति, भेला भए बडा हाकिम गर्न थाले फुर्ती, भेला भए बडा हाकिम गर्न थाले फुर्ती। सल्लाहकारले कुरा लाए रिसाइहाले राजा, सल्लाहकारले कुरा लाए रिसाइहाले राजा, सुनको मूर्ति नढोग्नेलाई मार्नै पर्छ आज, सुनको मूर्ति नढोग्नेलाई मार्नै पर्छ आज। बज्यो बाजा सारङ्गी सितारा आगो माथि मिखायल बिचरा बज्यो बाजा। सारङ्गी सितारा आगो माथि मिखायल बिचरा बाघको खोरमा दानियल फालिए स्वर्गदूतले बाघैको मुख टाले। बाघको खोरमा दानियल फालिए स्वर्गदूतले बाघैको मुख टाले। ए ठुले संसारमा नभुले सुनिदेऊ न येशूको वचन। ए सानो सङ्गति जानु सुनिरहनु येशूको वचन। ए कान्छा नमान सञ्च सुनिदेऊ न येशूको वचन। बाघको खोरमा दानियल फालिए स्वर्गदूतले बाघैको मुख टाले। बाघको खोरमा दानियल फालिए स्वर्गदूतले बाघैको मुख टाले। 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 हालेलुया।
हालेलुया। हस्, एकदम धन्यवाद छ बुवा हजुरको गवाईको लागि। परमेश्वरले हजुरलाई धेरै आशिष दिनुभएको होस्। 81 वर्ष हुनुभएको रहेछ। अब ठ्याक्क हारुन 83 वर्ष भएको थिए मिश्र देशबाट सुरु गर्दाखेरि।
हारुनको उमेर हुन लाग्यो
अब तपाईँको इच्छा चाहिँ 120 वर्ष बाँच्छु भन्ने छ।
छ,
अझ पनि तपाईँको बल र ताकत छ तपाईँसँग चाहिँ। अरूहरूलाई निकै गाह्रो हुन्छ यो उमेरमा।
गाह्रै हुन्छ होला। मेरो साथीहरू 6-7 जना त बितिसके, मरिसके, संसारमै गए बिचरा। एउटाले चाहिँ विश्वास गरेर मऱ्यो। अहिले अधिकारी खलकमा 39 घर छ। 39 घरमा 354 परिवार छन्। 354जना परिवारमा एकजना मैया अधिकारी परिवार छोरीले विश्वास गरेर ग्रहण लिएर बितेर गइन् स्वर्गमा। मेरो लागि, हाम्रो लागि प्रार्थना गर्दैछिन् मैया अधिकारीले।
आमेन।
समाजमा लिनुहोस् अधिकारी परिवारहरू। प्रभुमा सुतिसके मैया अधिकारी सबैले चिनेकै हुन्छ।
हजुर
किर्तिपुर मछेगाउँ भत्केको पारी सराङखेल अधिकारी गाउँमा है यो चाहिँ नि।
हजुर, एकदमै धन्यवाद छ बुवा। अब हामीले तपाईँबाट सिक्न सक्ने के छ त नयाँ कुरा? तपाईँलाई परमेश्वरले जे कुरा सिकाउनु भएको छ नयाँ कुरा केही छ त्यस्तो हामीले
बस मैले बनेका कुरामा विश्वास गरेर हो त रहेछ त यो बुढाले भनेर आउँछ, मेरो अगाडि भएर घुँडा टेक्छ भने त्यसले पक्का आशिष पाउँछ।
आमेन आमेन। बुवा आखिर के भन्न चाहनुहुन्छ दर्शकवृन्दलाई?
दर्शकवृन्दलाई भन्नुपर्दाखेरि जसले परमेश्वरको वचन धर्मशास्त्र बाइबलमा लेखिएका सत्य वचन छन्, विशेष गरेर यूहन्ना अगमवक्तालाई सम्झना गरेर 14 अध्यायको 6 पदलाई दाबी गरेर 7 पदलाई दाबी गरेर सक्नुपर्छ। येशूले भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मदेखि बाहेकद्वारा कोही पनि पिता कहाँ जान सक्दैन। जसले मलाई विश्वास गर्दछ मलाई पठाउनु हुने मेरा पितालाई त्यसले पनि विश्वास गर्न सक्दछ। र त्यससँग बसेर हामी पिता पुत्र पवित्र आत्माको नाममा सँगै बसेर भोजन खानेछौँ भनेर लेखेको वचन बुझ्नेछ, त्यसले विश्वास पक्का गर्नेछ। यही प्रचार गर्न चाहन्छु म।
हस्, एकदम धन्यवाद छ बुवा।